न्यु इयरको दिन पनि यस्तो हुन्छ भनेर त मैले कहिल्यै सोचेको थिइनँ। Hello everyone, welcome to my mini vlog। अनि सबैजनालाई नयाँ वर्षको शुभकामना। आज म चाहिँ जङ्गल जाँदैछु ठुलो मम्मीहरू सबैजनासँग। अनि नयाँ वर्षको दिन पनि हेर्न थाकल, बिहान बिहानै थाकल खाइरहेछौँ। यस्तो पाक्न थालेछ कि अहिले हाम्रो जङ्गलतिर थाकल, हजुरहरूकोतिर पाएछ छैन। अनि घाँसबारी पनि गएर काटेर अनि घर आयौँ। बहिनीहरू चाहिँ हामीलाई लिन गएको थिए नि त। अनि घर फर्क्यौँ, घर आएर अनि घाँस झुन्डाउनु पनि थियो, यस्तो थियो हेर्नु न घरको हालत। अनि सब घाँसहरू झुन्ड्याएर अनि सफा गरेँ। भाइ त लो पुरा रेडी भइसकेको घुम्न जानको लागि अरे क्या, मलाई लुगा लगाएर देखाउँछ। अनि यति राम्रो भएको छु मैले त, हेर्न दिदी भन्दै थियो। अनि उसले पुरा हेर्न सेन्ट लगाइरहेछ घुम्न जाने अरे। अनि उसलाई यताउति के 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 लगाइदिएँ मैले। म जान नपाए पनि मेरो भाइ बहिनी घुम्न गए, त्यसैमा खुसी छु। हेर्न हामी त एक्लै छौँ मैले चाहिँ। अनि अहिले यिनीहरूको लागि म मम्मी भने पनि दिदी भने पनि अहिले मै छु नि त यिनीहरूको लागि। अनि त्यही भएर हेर्न पुरा बाई गरेर गइरहेछ। अनि उनीहरू दुवैजना कति राम्रो भएर गए। अनि हाम्रो गाउँको भाइ बहिनीहरू पनि हेलो गरेर आएछन्। अनि त्यसपछि बहिनीहरू पनि गए सबैजना। अनि त्यसपछि मैले बढार्न थालेँ, बढारेर घाँसहरू राख्नुपर्ने थियो। भर्खर जङ्गलबाट आएको थियो कि गलेको थियो कति धेरै। आज चाहिँ म कहीँ जान पनि पाइनँ। अनि नुहाएर चाहिँ म पल्लो घर आमाहरूकोमा खाना खान गएँ। त्यसपछि पछिबाट भाइ र बहिनी आउँदा मलाई यो खानेकुरा ल्याइदिएको अरे क्या, ला तेरो लागि भनेर दिइरहेको थिएँ। अनि मैले पनि गमका गम सुतिरहेको थिएँ, सुतेर उठेपछि अनि गमका गम खाएँ मैले पनि। अनि कस्तो विरक्त लाग्दो भइरहेछ हेर्न। अनि त्यसपछि खरबुजा पनि ल्याएर फ्रिजमा राखिदिएको रहेछन् क्या मेरो लागि। अरे उनीहरू घुम्न गए पनि मेरो लागि हेर्नु यत्रो धेरै ल्याइदिएको, कस्तो खुसी भएँ। आज हाम्रो चाहिँ नयाँ वर्ष यस्तो नि भयो, हजुरहरूको कस्तो भयो कमेन्ट गर्नु होला साथीहरू। हाम्रो चाहिँ यस्तै भयो। Thanks for watching, bye bye।